नमस्कार, कार्यक्रम प्राइम एजुकेसनमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकबिन, यति बेला देश निर्वाचनमा होमिएको छ। फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचनमा देश होमिँदै गर्दा शिक्षा क्षेत्रका विषयहरू कतिको उठान भएका छन् यो निर्वाचनमा र मतदाताहरूले शिक्षा क्षेत्रलाई अलिकति संवेदनशील विषय मानिराख्दाखेरि उम्मेद्वारहरूले आफ्ना एजेन्डामा, पार्टीहरूले आफ्ना एजेन्डामा शिक्षा क्षेत्रलाई कतिको संवेदनशील रूपमा चाहिँ हेरेका छन् छैनन्, अथवा पछिल्लो समय देशलाई निर्वाचन लागिराख्दाखेरि शिक्षा क्षेत्रका विषय समेटिन्छन् समेटिँदैनन् भन्ने यस क्षेत्रमा लामो समयदेखि काम गर्दै आइरहेका व्यक्तिहरूले पनि चासोका साथ हेरिरहेका छन्। आजको कार्यक्रममा हामी यसै विषयमा केन्द्रित रहन्छौँ र यसका साथसाथै पछिल्लो समय जुन भदौ 23 र 24 गते जेनजी आन्दोलन भयो, त्यस पश्चात नेपालको शिक्षा क्षेत्रमा देखिएका परिवर्तन के छन् र त्योभन्दा अगाडि र पछाडिका कुराहरू के कस्ता परिवर्तन आए र नकारात्मक परिवर्तन आएका छन् भने तिनलाई अब कसरी सुधार गर्न सकिन्छ, यी यावत विषयमा केन्द्रित रहेर आज हामी प्राइम एजुकेसनमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग उपस्थित हुनुभएको छ एनपेप्सनका अध्यक्ष सुभाष नेउपाने। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँले लामो समयदेखि नेपालको शिक्षा क्षेत्रमा आबद्ध भएर काम गरिरहनु भएको छ। यति बेला देश निर्वाचनमा होमिसकेको अवस्था छ। फागुन 21 गतिको निर्वाचनको लागि राज्य संयन्त्र तयारी गरिरहेको छ। पार्टीबाट उम्मेदवारी दर्ता गराएर उम्मेदवारहरू यति बेला मतदाता समक्ष घर दैलो कार्यक्रममा हिँडिसकेको अवस्था छ। विभिन्न एजेन्डाहरू, आफ्ना विभिन्न मागहरू चाहिँ, आफ्ना कुराहरू चाहिँ मतदाता समक्ष पुर्याइरहेका छन्। तपाईँले कोही मतदातालाई भेट्नु भएको, उम्मेदवारलाई भेट्नु भएको छ कि छैन अहिलेसम्म?
प्रत्यक्ष मैले अहिले अब हामी शिक्षाकर्मी हौँ, हामी शिक्षा क्षेत्रमा छौँ। एउटा सिङ्गो संस्थासँग हाम्रो आबद्धता अब बिहानदेखि बेलुकासम्मको आबद्धता हुन्छ। त्यसले गर्दा अहिले निर्वाचन क्षेत्रमा चाहिँ म पुगेको छैन, होइन? र अहिले अब सोसल मिडिया मार्फत जति पनि उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूका कुराहरू, उहाँहरूका भनाइहरू विभिन्न पार्टीका सुनिराखेको छु। हजुर,
यसमा शिक्षा क्षेत्रलाई प्राथमिकता दिएको पाउनु भएको छ कि छैन?
अब सबै पार्टीको घोषणापत्र आइसकेको अवस्था छैन। अब शिक्षाको विषयमा त उहाँहरूले जहिले पनि लेख्नुहुन्छ, लेखाइ र गराइमा उहाँहरूको अब सरकारहरू आइसकेपछि पनि हामीले हेरिसकेका छौँ। उहाँहरूको हेर्ने दृष्टिकोण चाहिँ त्यति राम्रो र अलि बढी शिक्षाको विषयमा संवेदनशील नभएको हामीले देखेका छौँ। विगतका अब निर्वाचनमा जुन किसिमले घोषणापत्र निकाल्नुहुन्छ, शिक्षाको विषयमा जुन कुरा समेट्नुहुन्छ त्यो अनुसारको इम्प्लिमेन्टेसन सेक्टरमा या त नीतिगत रूपमा त्यो चाहिँ हामीले देखेका छैन। अब अहिले त घोषणापत्र नै आइसकेका छैन, अब केही समयपछि आउला, त्यो विषयमा हामीले समीक्षा गरौँला अब के छ। तर हाम्रो के छ भने शिक्षाकर्मीहरूको बिचमा विभिन्न सङ्गठनहरू छ अहिले, प्याप्सन, नेसनल प्याप्सन, हिसान। अब यो सङ्गठनको बिचमा पनि शिक्षा क्षेत्रलाई उहाँहरूको हेर्ने दृष्टिकोण के हुन्छ त्यसका आधारमा हामीले मतदान गर्नुपर्छ भन्ने पनि हाम्रो एउटा खालको सोच बने अवस्था हो अहिले।
अब भदौ 23 र 24 गतेको आन्दोलनमा विद्यार्थीहरू बढी सहभागी थिए। त्योभन्दा अगाडिको परिस्थिति नेपालको शिक्षा क्षेत्रमा होस् अथवा नेपालको परिस्थिति नै फरक ढङ्गले अगाडि बढिराखेको थियो। भदौ 23 र 24 गतेपछि नेपाल अर्कै ढङ्गले अगाडि बढिरहेको छ। त्यसैको यो अवस्थाको सृजना स्वरूप अहिले फागुन 21 गतेको लागि प्रतिनिधि सभाको निर्वाचन तोकिएको छ र निर्वाचनको लागि सम्पूर्ण तयारी भइरहेको छ। यस्तो अवस्थामा त्यो भदौ 23 र 24 गतेभन्दा अगाडिको अवस्थालाई यहाँले हेर्दा नेपालको शिक्षा क्षेत्र कस्तो थियो र त्यो समयमा, त्यो दुई दिनको अवधिमा विद्यार्थीहरू धेरै परिचालित भए, धेरै विद्यार्थीहरूले ज्यान पनि गुमाउनु पर्यो, आफ्नो कलेज ड्रेसमा भएका विद्यार्थीहरूले पनि गोली खाएर चाहिँ मृत्युवरण गर्नुपर्ने अवस्था भयो। त्योभन्दा अगाडिको दिनलाई यहाँले कसरी सम्झनुहुन्छ र त्यस पश्चात त्यो विद्यार्थीहरूको बलिदानपछिको नेपाललाई यहाँले कसरी सम्झनुहुन्छ?
अहिले हामी 21st सेन्चुरीमा छौँ। अहिले हरेक कुरा प्याराडाइम सिफ्टको बाटोमा छ। अब यो कुरा तपाईँले बुझ्नु भएको छ। र अहिलेको बच्चा भने डिजिटल लर्नर हो, डिजिटल नेटिभ हो। अब यो भन्नुहोस् न, अहिले हामी एआईको युगमा छौँ, यसलाई फिफ्थ इन्डस्ट्रियल रिभोल्युसन भन्छ। अब यो फिफ्थ इन्डस्ट्रियल रिभोल्युसन एआईको युगमा आइसकेपछि बच्चामा एउटा खालको परिवर्तन चाहिँ भएको छ। अब उहाँहरूमा त्यो एउटा खालको अवेरनेस र जुन किसिमको डिसिप्लिन पहिला थियो, पढाइप्रतिको जुन सिन्सियरिटी, मेरो करियर मेरो फ्युचर भनेर जुन किसिमले एउटा लगाव देखिन्थ्यो विद्यार्थी भाइ बहिनीहरूमा, त्यो नदेखिएको अवस्था चाहिँ केही समय, विगत केही समयदेखि हामीले फिल गरेको होइन, आन्दोलनभन्दा अगाडि पनि।
यो आन्दोलनपछि
अब त्यो एउटा सोसल मिडियाको इम्प्याक्ट होइन, अहिले जुन सोसल मिडियामा बच्चाहरू जो बढी लगाव, उहाँहरूको एउटा खालको एडिक्सन जो देखिन्छ, त्यसले पढाइप्रति त्यति धेरै चासो नदिएको त हामीले लामो समयदेखि यो फिल गरिरहेछौँ है। भनौँ न 21औँ शताब्दीमा हामी प्रवेश गरिसकेपछि अहिलेको यो ऱ्यापिडली चेन्जिङ वर्ल्ड, छोटो समयमा जुन किसिमको एउटा ठुलो परिवर्तन भएको छ, अब त्यसमा केही परिवर्तन बच्चाहरूमा पनि देखिन्छ, डिसिप्लिनमा समस्या देखिन्छ, पढाइप्रतिको सिन्सियरिटी त्यति धेरै नदेखिएको अवस्था चाहिँ हो। तर अब यो जेनजी भदौको यो 23 र 24 गतेको आन्दोलन पछाडि त विद्यार्थी भाइ बहिनीहरूमा एउटा कस्तो खालको प्रभाव परेको छ भने अब यो आन्दोलन, यो परिवर्तनको संवाहक हामी हौँ है।
हामीले जे पनि गर्न सक्छौँ भन्ने।
हामी ड्रेसमा गयौँ र धेरैकोले मृत्युवरण गर्नु पर्यो, सरकार नै चेन्ज भयो, निर्वाचित सरकार नै अपदस्थ भयो र हामीले जुन किसिमले आन्दोलन गऱ्यौँ हामी सफल भयौँ भन्ने खालको एउटा मानसिक रूपमा अलिकति एउटा डिसिप्लिनभित्र बस्न नचाहने अनि एउटा टिचर्सलाई क्लास ह्यान्डल गर्नलाई पनि समस्या होइन, त्यो चाहिँ हामीले फिल गरेका छ। तर हामी यो विषयमा के भन्छौँ भने हामीलाई लामो अनुभव छ। म नै 3 दशकदेखि यो शिक्षा क्षेत्रमा छु, शिक्षाकर्मीको रूपमा म निरन्तर काम गरिरहेको छु र मेरो बाल्यकालको जीवनलाई मैले सम्झँदा, त्यो पछाडिका म शिक्षक भइसकेपछिका विद्यार्थीहरूको जीवनलाई सम्झँदा एउटा खालको डिसिप्लिन, किनभने यहाँ त एउटा बालकलाई सबल सक्षम बनाउने क्षेत्रमा छौँ र स्कुल एजुकेसन भनेको एजुकेसनको फाउन्डेसन हो। उनीहरूको माइन्डसेट तयार गर्ने, उनीहरूलाई कसरी सबल र सक्षम बनाउने अनि उनीहरूको अन्तर्निहित प्रतिभालाई कसरी उजागर गर्ने होइन। हरेक इन्डिभिजुअल युनिक छ, जिनियस छ, पोटेन्सियल छ, तर डिफ्रेन्ट छ, त्यो अनुसारको पर्सनलाइज लर्निङमा कसरी फोकस गर्ने, हामी त त्यो कुरामा बढी केन्द्रित हुन्छौँ। अब त्यो अहिले के देखिरहेछौँ भने बच्चालाई यो आन्दोलन पछाडि डिसिप्लिनमा अलिक बस्न नखोज्ने होइन, हामी नै यो परिवर्तनको संवाहक हौँ है भन्ने किसिमले अगाडि बढ्न खोज्या
हामीले देशको नेतृत्व नै परिवर्तन गर्यौँ, एउटा क्लासमा आएको शिक्षकलाई किन मान्नुपर्ने भन्ने खालको मानसिकता बढेको पनि भन्ने आइरहेछ।
हो। मैले यसरी हेर्दा हो, मलाई यसमा के लाग्छ भन्नुहुन्छ भने 62-63 को आन्दोलनले हामीलाई भूगोलमा बाँड्यो होइन, हामीलाई जात जातिमा बाँड्यो, हामीलाई तपाईँको हामी हिमाली पहाडी तराई भनेर त्यसरी हामीलाई छुट्यायो। त्योभन्दा अगाडि समग्रमा हामीले नेपाली भन्थ्यौँ है। त्यो पछि एउटा विभाजित भयौँ, हामी समूहमा विभाजित भयौँ, जात जातिमा हामी विभाजित भयौँ। त्यो खालको फिलिङ, त्यो खालको एउटा इमोसनल एट्याचमेन्ट त्यो रह्यो। र त्यो पछाडि अहिले आएर यो आन्दोलनले, यो 62-63 पछाडिको यो आन्दोलनले हामीले के फिल गरिरहेछौँ भने बच्चाहरूमा एउटा खालको जेनेरेसनमा विभाजन गर्यो होइन। एउटै घरमा पनि हजुरबुवाको कुरा अब तिनवटा जेनेरेसन त हामीको यदि जोइन्ट फ्यामिलीमा छ भने तिनवटा जेनेरेसन छ, त्यहाँ हजुरबुवा हुनुहुन्छ, छोरा नाति होइन। अहिलेको जेनजी भने त छोरा नातिहरू होला, त्यो पछाडिको अल्फा जेनेरेसन होला। अब यो विभाजित भयो के, अब उहाँहरू तपाईँहरू काम लाग्नुहुन्न, तपाईँहरूसँग एउटा अनुभव छैन, तपाईँहरू पुरानो भइसक्नुभयो भन्ने खालको जुन सोच
तपाईँहरूले भनेका कुराहरू र गरेका अनुभवहरू चाहिँ अहिलेको लागि काम लाग्दैनन् भन्ने खालको विचारहरू आउन थाल्यो।
हो काम लाग्दैनन् भने त्यो कुरा एकदमै गलत हो। त्यो कुरा जति अनुभव उहाँहरूसँग छ, किनभने सिक्ने भने जीवनको अनुभवबाट सिक्ने कुराहरू धेरै छ। यो सर्टिफिकेट र अनुभव भने धेरै ठुलो कुरा हो है। तपाईँको मैले भन्छु करिकुलमले दिने भनेको सर्टिफिकेट मात्रै हो है, जीवन दिने भने त धेरै कुराहरू छ नि त, त्यो अनुभवले दिन्छ जीवन भने है। अब त्यो अनुभव समेटेको मान्छे लामो समय बुढो त जो पनि हुनुपर्छ नि त, त्यो अनुभवी मान्छेहरूलाई हेर्ने दृष्टिकोण अहिलेको जेनजी या अल्फा जेनेरेसनले भोलि यो खालको ट्रेन्ड बस्यो भने एउटा आफ्नो अग्रजहरूलाई गर्ने सम्मान, एउटा डिसिप्लिन, घरको कल्चर त्यो अलिकति बिग्रिँदैछ कि त्यो विषयमा अलि बढी अब साइकोसोसल अलिकति काउन्सिलिङको आवश्यक हो कि होइन, त्यस्तो फिल हामी शिक्षाकर्मीले गरेका छौँ।
विद्यार्थीहरूमा यो खालको त्यो मानसिकताको वृद्धि विकास हुनु चाहिँ यो भदौ 23 र 24 को आन्दोलन मात्रै हो अथवा त्योभन्दा अगाडिदेखि नै विद्यार्थीमा यस्तो खालको मानसिकता वृद्धि हुँदै गएको थियो?
नै यो अहिलेको सोसल मिडिया, अहिलेको यो एआई युगले त्यो खालको परिवर्तन त बच्चाहरूमा ल्याएको थियो होइन। तर अहिले कसरी भने जेनेरेसनमा बाँडियो के, यो जेनेरेसनमा बाँडिन आवश्यक छैन के होइन।
भदौ 23 र 24 को आन्दोलनले चाहिँ उनीहरूमा बढी कन्फिडेन्ट चाहिँ डेभलप गर्यो।
हामी नै यो परिवर्तनको संवाहक हौँ। हामीले आँटेमा एउटा देशमा यत्रो परिवर्तन गऱ्यौँ, निर्वाचित सरकारलाई अपदस्थ गऱ्यौँ भने त हामीमा एउटा ठुलो शक्ति छ। अब यी पुरानाहरू, यी बुढाहरू कामै नलाग्ने भन्ने किसिमको सोचले एउटा डिसिप्लिन हराउँछ, एउटा कल्चर हराउँछ। किनभने संस्कार भने त सबभन्दा ठुलो कुरा हो नि। हामीले संस्कारलाई हरायौँ भने त अनि त्यो पछाडिको सन्तति कस्तो बन्ने होइन, जसलाई गाइडलाइन दिइरहेछ नि। तपाईँ एउटा विचार गर्नुहोस्, मैले एउटा जीवनमा अनुभव गरेको कुरा, जुन बच्चा जोइन्ट फ्यामिलीमा बसेको छ उसको संस्कार फरक हुन्छ, किन त्यहाँ हरेक दिन हजुरबुवाले पुराना कुराहरू गरिराख्नु भएको हुन्छ र उसलाई उसको कुरा, उसलाई करेक्सन गर्ने कुरा हरेक दिन तिमी यसो गर्नु हुँदैन, यो गर्नु हुँदैन भन्ने कुराले करेक्सन गरिराख्नु भएको हुन्छ। उहाँको स्टोरी टेलिङले एउटा बच्चामा मानसिक रूपमा एउटा खालको प्रभाव पर्छ र ऊ एउटा कल्चर्ड बच्चा बन्छ। तर न्युक्लियर फ्यामिलीमा बस्ने बच्चामा हामीले त्यो देखिरहेको छैनौँ, किनभने बुवा आमाको एउटा खालको व्यस्तता, उहाँहरूले त्यो समय नदिने र बच्चालाई त्यो करेक्सन गर्ने मौका बच्चाले नपाउने, अनि त्यो पुराना कुराहरूको स्टोरी टेलिङहरू उनीहरूलाई थाहा नहुने है, त्यो स्टोरी टेलिङ गर्ने मान्छे नहुने, हजुरबुवा नभइदिए त त्यो समस्या हुन्छ नि। त्यस कारण त्यो फरक चाहिँ एकदमै आउँछ। हेर्नुहोस्, त्यो मैले अनुभव गरेको कुरा हो। त्यस कारण संस्कार बिगार्न हुँदैन। हाम्रो भनाइ के छ भने अब जेनेरेसनमा बाँडिनुपर्ने आवश्यकता छैन। हो, युवाहरूमा एउटा खालको त्यो खालको एनर्जी, त्यो खालको क्रिएटिभ माइन्ड होइन, फरक खालको हुन्छ। एउटा प्राइम टाइम, जीवनको सबभन्दा प्राइम टाइम हो, उनीहरू अलि फर्टाइल हुन्छ, अनि अलि फरक खालको हुन्छ होइन, अलि इनोभेटिभ हुन्छ होइन, अलि क्रिएटिभ हुन्छ, उनीहरूको क्रिटिकल थिङ्किङ अलि फरक खालको हुन्छ है। अब उनीहरू फरक छ, त्यो कुरालाई हामी स्वीकार्छौँ। तर त्यो भनेर पुराना मान्छेहरू, पुराना अलिकति उमेर ढल्केकाहरू कामै नलाग्ने, उनीहरूलाई त्यो खालको सम्मानै गर्नुहुन्न, उनीहरूलाई एकदम आउटडेटेड भन्ने किसिमको जुन सोचको विकास भएको छ, यो एकदमै गलत हो।
यहाँले भन्नुभयो नेपालको संस्कृति र नेपालीहरूको त्यो जुन संस्कार संस्कृति घर परिवारमा हुनुपर्ने त्यो नै घट्दै गएको छ भन्ने कुरा, र शिक्षकहरूलाई विद्यार्थीलाई कक्षा कोठामा पढाउन पनि असर परिराखेको छ, यही आन्दोलनको कारणले गर्दा प्रभावित बनिरहेका छन् शिक्षकहरू भन्दै गर्दा अब यो विद्यार्थीहरूको मानसिकतामा परिवर्तन ल्याउन के गर्नु पर्ला त?
यो साइकोसोसियल काउन्सिलिङ पनि बच्चाहरूलाई आवश्यक छ। अब बच्चाहरूलाई अलिकति त्यो खालको काउन्सिलिङ पनि आवश्यक छ। हो, तपाईँहरू परिवर्तनका संवाहक हो, आवश्यक थियो है। एउटा खालको सुशासनको विषयमा तपाईँहरूले आन्दोलन गर्नुभयो होइन, एन्टी करप्सनको विषयमा तपाईँहरूले आन्दोलन गर्नुभयो। जुन किसिमले यो मुलुक जुन गतिमा अगाडि बढ्नु पर्थ्यो लामो समयसम्म यत्रो सम्भाव्यता बोकेको मुलुक त्यो गतिमा अगाडि बढ्न सकेन, त्यो तपाईँहरूको आन्दोलन आवश्यक थियो। तर तपाईँहरू त्यो भनेर आउट अफ ट्र्याक त हुन पाइएन नि। अब त्यसको प्रभाव त बच्चाहरूमा पनि भयो नि त होइन। हामी नै परिवर्तनका संवाहक हौँ, सबै कुरा हामी हौँ। अब पछाडिको जेनेरेसन XY generation या त त्योभन्दा पुरानो जेनेरेसन काम लाग्दैन भन्ने किसिमले उहाँहरू त्यो मानसिकताका साथ अगाडि बढ्नुभयो भने यो मुलुक रहँदैन। किनभने संस्कृति, सभ्यता, रीतिरिवाज, मूल्य मान्यताका मौलिकताको प्रभाव निकै ठुलो हुन्छ। त्यसलाई नै हामी मान्न लाएनौँ भने त्यो कुरा त सबभन्दा ठुलो कुरा हो है। प्रत्येक एउटा समुदायको एउटा संस्कृति, सभ्यता, त्यसका मूल्य मान्यता होइन, त्यसको मौलिकता भने त ठुलो कुरा हो नि। त्यसबाट आउने हो नि त संस्कार, त्यसलाई हामीले तोड्नु हुँदैन। अहिले जेनेरेसनमा बाँडिनुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन।
यो समस्या समाधान गर्नका लागि चाहिँ काउन्सिलिङको आवश्यकता छ विद्यार्थीहरूलाई।
साइकोसोसल काउन्सिलिङ अहिले आवश्यक छ जस्तो मलाई लाग्छ। किनभने बच्चाहरूलाई अब त्यो ट्र्याकमा ल्याउनलाई होइन, विद्यार्थी भाइ बहिनीहरूमा पनि अहिले एउटा खालको एग्रेसन है, टिचर्सलाई भोलि नटेर्ने, टिचरले एउटा डिसिप्लिनमा, किनभने टिचर त जहिले पनि उनीहरूको जीवनप्रति जवाबदेही छ होइन। उनीहरूको भविष्य राम्रो बनोस्, उनीहरू सबल सक्षम बनुन्, उनीहरू एकदमै ग्लोबल सिटिजन बनोस्, विश्व बजारमा बिक्न सक्ने जनशक्ति हामी तयार गरौँ होइन। यो मुलुकको सम्भाव्यताका आधारमा त्यो खालको जनशक्ति हामीले तयार गर्नुपर्छ। उनीहरूको एजुकेसनको फाउन्डेसनलाई हामीले स्ट्रङ बनायो भने उनी भोलि स्थापित हुन्छ, जीवनमा केही गरेर खान सक्ने त्यस्तो खालको कर्मठ नागरिक हामीले तयार गर्नुपर्छ भन्ने किसिमले त्यो भन्नुहोस् न किसिमको भावनाले टिचर त प्रेरित हुन्छ नि त, त्यो किसिमले अगाडि बढ्या हुन्छ नि त। उसको भावनात्मक सम्बन्ध भने त त्यो हो नि त है। एउटा शिक्षक पढाउने मात्रै होइन नि, ऊ क्लासमा गएर पढाउने मात्रै होइन, उसले त बच्चाहरूको भविष्य पनि त बोक्या छ नि त है। मैले कुन बाटोमा बच्चाहरूलाई लिएर जाने, कसरी मार्गनिर्देशन गर्ने होइन, त्यो सबै कुराहरू एउटा बोकेको जुन टिचर्स हो, अब उनीहरूले अलि चिन्ताको विषय चाहिँ बन्या छ है। अब यसलाई हामीले त्यो सुरु पनि गरेका छौँ, बच्चाहरूलाई काउन्सिलिङ गर्ने कुराहरू। तपाईँहरू परिवर्तनको संवाहक हो, तपाईँहरू नै यो पुस्ता भनेको यो वर्तमान पुस्ता हो है। त्यसले गर्दाखेरि तपाईँहरूकै पुस्ता अब यो मुलुक कसरी अगाडि बढ्ने भन्ने कुरो तपाईँहरूमाथि निर्भर रहन्छ। तर तपाईँहरू त्यो बाटोमा फेरि जानु हुँदैन है। अब कामै नलाग्ने, पुरानो पुस्ताहरू कामै लाग्दैन है, माथिको जेनेरेसन भोलि त उहाँहरू पनि त बुढो हुनुपर्छ नि त है। त्यो खालको अपमान भइदियो भने त यसले त एउटा कन्फ्लिक्ट ल्याउँछ नि त, घरमै कन्फ्लिक्ट भयो नि त। हिजो हामीलाई जात जातिमा विभाजित गरियो, हिजो हामीलाई तपाईँको भूगोलमा विभाजित गरियो है, समाजमा विभाजित गरियो होइन, त्यसको प्रभाव अहिले पनि छ है।
एउटा समाजमा विभाजित गरियो,
अब फेरि आएर जेनेरेसनमा विभाजन, घरभित्र नै विभाजन गर्न खोजिरहेछ।
अहिले चाहिँ घरभित्र नै विभाजित भयो।
अब यो यसका पछाडि पनि केही रहस्य छ जस्तो मलाई लाग्छ। त्यसरी विभाजित हुनु हुँदैन। हामी शिक्षाकर्मीले यसरी सोच्दाखेरि यो एकदमै चिन्ताको विषय बनेको छ अहिले।
अब अहिले अन्तरिम सरकार को प्रधानमन्त्रीको रूपमा सुशीला कार्की हुनुहुन्छ। उहाँले शिक्षा मन्त्रालय महावीर पुनलाई जिम्मा लगाउनु भएको थियो, तर उहाँ निर्वाचनमा जानका लागि भनेर राजीनामा दिएर उहाँ निर्वाचनमा होमिनु भएको छ, उम्मेदवारी दिनुभएको छ। अब त्यस पश्चात शिक्षा मन्त्रालयको जिम्मेवारी पनि स्वयं प्रधानमन्त्री सुशीला कार्कीले नै लिइरहनु भएको छ। अहिले शिक्षा मन्त्रालयका काम कारबाहीहरूले गर्दा यो शिक्षा क्षेत्रलाई र विद्यालय शिक्षालाई कतिको असर पारेको छ अथवा शिक्षा मन्त्रालयमा कोही नहुँदा पनि केही फरक पर्दैन खालको अनुभव भएको छ कि के भएको छ तपाईँहरूलाई?
तपाईँले कुरो उठाइहाल्नुभयो है। अब जेनजी आन्दोलन जुन किसिमले भयो, अब भन्नुहोस् न निर्वाचित सरकार अपदस्थ भएर अब अन्तरिम सरकार जुन बन्यो प्रधानमन्त्रीको नेतृत्वमा, जुन सुशीला कार्की, सम्माननीय सुशीला कार्कीको नेतृत्वमा जुन मन्त्रीमण्डल गठन भयो, त्योभन्दा अगाडि उहाँहरू कुनै पार्टीमा त्यसरी प्रतिबद्ध नदेखिएका त्यस्ता व्यक्ति स्वच्छ खालकालाई लिएर गइयो।
स्वच्छ खालको व्यक्ति भनेर।
अब पत्रकारिताबाट पनि जानुभएको छ, अरू अरू मिडियाकर्मीहरू पनि जानुभएको छ होइन, अब समाजसेवीहरू पनि जानुभएको छ, विभिन्न क्षेत्रबाट लामो समयसम्म न्याय क्षेत्रमा काम गरेका, अरू अरू क्षेत्रमा विभिन्न क्षेत्रमा विविध क्षेत्रमा काम गरेका त्यसरी जानुभयो। हामीलाई के आशा लागेको थियो भने उहाँहरूको जिम्मेवारी भनेको यो अन्तरिम सरकारको निर्वाचनलाई सम्पन्न गर्ने हो भन्ने लागेको थियो। तर उहाँहरू 2 दिन पहिला 3 दिन पहिला त्यो निर्वाचनमा होमिनुभन्दा 2-4 जना मन्त्रीहरू जसरी जानुभएको छ नि, उहाँहरू के भन्नु भने हामी कुनै पार्टीमा प्रतिबद्ध छैनौँ र हामीले यो सरकारको मुख्य उद्देश्य भनेको निर्वाचनलाई सम्पन्न गर्नु हो होइन, व्यवस्थित मर्यादित र अनुशासित ढङ्गले यो निर्वाचनलाई सम्पन्न गर्ने हाम्रो जिम्मेवारी हो, त्यो जिम्मेवारी पुरा गर्छौँ भन्नुभएको थियो। तर उहाँहरूले त्यो जिम्मेवारी पुरा नगरेर फेरि जम्प गरेर उहाँहरू फेरि एउटा पार्टीमा आबद्ध भएर उहाँहरू भन्नुहोस् न उम्मेदवारको रूपमा अहिले देखिनु भएको छ। यो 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 ठुलो अपमान हो नेपाली जनतामाथि, जेनजी आन्दोलनको ठुलो अपमान गर्नुभएको छ उहाँहरू है। उहाँहरू त वास्तवमा भन्नुहुन्छ भने अहिले जसरी जानुभएको छ नि उहाँहरूलाई भोट पनि दिनु हुँदैन, किनभने उहाँहरू त एउटा जिम्मेवारी बोकेर गएको हो नि त होइन। यो त जेनजी आन्दोलनको अपमान हो।
उहाँहरूले 2 महिनाको अवधिमा नै धेरै कुराहरू चाहिँ गलत बोलिसक्नुभयो।
उहाँहरूले यो पुरा गर्नु पर्थ्यो। जुन जिम्मेवारी अहिलेका जेनजी आन्दोलनले दिएको जुन जिम्मेवारी थियो, त्यो जिम्मेवारीलाई पुरा गरेको भए उहाँहरूको व्यक्तित्व, उहाँहरूको सम्मान है, यसलाई एकदम मर्यादित, व्यवस्थित र अनुशासित ढङ्गले यो निर्वाचनलाई सम्पन्न गर्नुभयो भए उहाँहरूलाई हेर्ने दृष्टिकोण नेपाली जनताको फरक हुन्थ्यो। तर उहाँहरू 2 दिन अगाडि हामी कुनै पार्टीप्रति प्रतिबद्ध छैनौँ, हाम्रो जिम्मेवारीलाई हामी पुरा गर्छौँ भन्नेहरू अहिले उम्मेदवारको रूपमा जुन उपस्थित हुनुभएको छ नि, यो एकदमै गलत हो। हामी त भन्छौँ उहाँहरू एउटा मतलब म जीवनमा मन्त्री भएको थिएँ भन्ने हिसाबले एउटा आफ्नो करियरको लागि उहाँहरू जानुभएको रहेछ। आन्दोलनको जुन संवेदनशीलता हो नि त्यसलाई उहाँले बुझ्न सक्नु भएको जस्तो देखिँदैन। त्यसकारण यसको त हामी घोर भर्सना पनि गर्छौँ। म त एकदमै सोझै के भन्छु भने यस्ता उम्मेदवारहरूलाई अहिले भोट पनि नदिनुहोस् है, यस्तालाई दिन आवश्यक पनि छैन। यो अपमान हो, जेनजीहरूको ठुलो अपमान हो है, म त त्यो भन्छु जस्तो मलाई लाग्छ।
अब यो त यहाँले हजुर
अब यो कुरा गर्नुभयो तपाईँले, अर्को कुरा के गर्नुभयो भने जस्तो शिक्षाको विषयमा के छ भने उहाँहरूको जिम्मेवारी भनेको निर्वाचन हो। अब जस्तो विद्यालय शिक्षा ऐन एकदमै अन्तिम टुङ्गोमा पुगिसकेको थियो, अब यो शिक्षा समितिले निर्णय गरेर प्रतिनिधि सभामा पेश गरिसकेको थियो। त्यही ठ्याक्कै अब 25 गते यो ऐनमा अब अगाडि बढ्छ होइन, प्रतिनिधि सभामा छलफलको टेबल हुन्छ भन्ने कुराहरू बाहिर आइरहेको थियो।
टेबल हुन्छ भन्ने हुन्छ भन्ने थियो।
यता हाम्रो पनि आन्दोलन चलिरहेको थियो होइन, त्यहाँ अलिक विभेदकारी केही नीतिहरू थिए, अब 15% पूर्ण छात्रवृत्तिका कुराहरू आएको थिए, अनि त्यो पछाडि फेरि यसलाई क्रमशः गैर नाफामूलक बनाउने निजी विद्यालयलाई भन्ने कुरा आएको थियो। त्यसको विरुद्धमा हामी सडकमा थियौँ। अब सडकमा हुँदाहुँदै 25 गते अब यो टेबल हुन्छ प्रतिनिधि सभामा भन्ने पनि सुनेका थियौँ। अब त्यही बेलामा आन्दोलन भयो, त्यो पनि रोकियो। अब यसलाई अगाडि बढाउने चाहिँ यो अन्तरिम सरकारको त्यो राइट्स छ जस्तो मलाई लाग्दैन। उहाँहरूले केही निर्देशिकामा हेरफेर गर्ने कुराहरू र यसलाई अपरेसनल कुरामा केही समस्या भएमा केही नयाँ नियमहरू बनाएर अध्यादेश मार्फत जान सक्ने केही आधारहरू होला। अब अहिले त मन्त्रीजी पनि हुनुहुन्न होइन, अब त्यसले गर्दाखेरि अहिलेको स्थिति त्यस्तो अप्ठ्यारो स्थिति त छैन। अब एउटा सिस्टमले शिक्षा मन्त्रालय, त्यहाँ सचिवजी हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, अहिले सचिवजीको नेतृत्वमा त्यो चलिरह होला होइन, अब प्रधानमन्त्रीले हेरिराख्नु भयो होला र त्यस्तो खालको समस्या छैन। अब एसईको एक्जाम छ, त्यो पनि अलिकति पोस्टपोन भएको अवस्था छ, अरू त चलिरहने कुरा हो न। अब कानुन बनाउने अधिकार उहाँहरूलाई छैन, अब नयाँ सरकार आउला, नयाँ सरकारले कानुनलाई अगाडि बढाउला। अहिले त्यस्तो खालको समस्या चाहिँ देखिएको छैन,
शिक्षा मन्त्रालय कसैको जिम्मेवारीमा हुँदा अथवा नहुँदा शिक्षा क्षेत्रलाई कुनै असर पर्ने रहेनछ।
त्यस्तो धेरै अप्ठ्यारो पर्छ जस्तो मलाई लाग्दैन अहिले
अब आगामी दिनमा नेपालको शिक्षा क्षेत्रलाई जसले नेतृत्व गर्नुहुन्छ उहाँले के के कुरामा परिवर्तन गर्न अथवा कस्तो व्यक्ति आयो भने चाहिँ जुन यावत समस्याहरू छन् नेपालको शिक्षा क्षेत्रमा भनेर अगाडि यहाँले भन्नुभयो ती कुराहरूलाई परिपूर्ति गर्न सक्नुहुन्छ होला?
नै। मलाई कस्तो लाग्छ भने पार्टीमा जो क्षमतावान मान्छेहरू शिक्षा क्षेत्रलाई बुझेको, शिक्षाको संवेदनशीलतालाई बुझेको होइन, शिक्षाको एकदमै बेसिक त्यो कुराहरूलाई बुझेको, अहिले ग्लोबल पर्सेप्सनमा कसरी शिक्षा अगाडि बढिरहेछ होइन, अरू मुलुकमा डेभलप्ड कन्ट्रीमा शिक्षा कसरी बढिया छ, किनभने शिक्षा त तपाईँको एकदम प्याराडाइम सिफ्टको बाटोमा छ अहिलेको यो ऱ्यापिडली चेन्जिङ वर्ल्डमा। त्यो गतिमा अगाडि बढाउनलाई शिक्षा बुझेको शिक्षा मन्त्री बन्नुपर्छ। मलाई लाग्छ शिक्षामा सितिमिति कोही पनि जान चाहँदैन है, र शिक्षा बुझेको मन्त्रीहरू प्राय आउनुहुन्न होइन। अब पार्टीहरूले पठाउँदाखेरि पनि यही क्षेत्रमा काम गरेको होइन, अब लामो समयसम्म शिक्षाकर्मी भएको मान्छेले नै शिक्षाको भित्री कुराहरू बुझेको हुन्छ। अब त्यस्तो शिक्षालाई अलिकति बुझेको मान्छे आइदिनुहोस् भन्ने हाम्रो चाहना हो। त्यो हो भने त्यो विभेदकारी नीतिहरू पनि आउँदैन, अलि ब्रोड भिजनका साथ उहाँहरू जानुहुन्छ। र अहिलेको भनौँ न हामी कपी क्याट भन्दा पनि तपाईँको अब यो मुलुकका सम्भाव्यताहरू के हुन्, त्यसका आधारमा हामीलाई चाहिएको जनशक्ति के हो, त्यसका आधारमा एजुकेसनको फाउन्डेसन कस्तो बनाउने र अहिलेको ग्लोबल सिटिजनका जुन कुराहरू छ, ग्लोबलाइजेसनको जुन कुराहरू छ, अब त्यसमा कसरी अगाडि बढ्ने, अब धेरै खालको परिष्कृत गर्नुपर्ने कुराहरू छ, धेरै रूपान्तरणको आवश्यकता हामीले शिक्षा क्षेत्रमा देखेका छौँ। किनभने कोर करिकुलमका कुराहरू छ, करिकुलमलाई कस्तो बनाउने, अनि इम्प्लिमेन्टेसनको सेक्टरमा अब प्रोफेसनल डेभलपमेन्टका कुराहरू छ होइन। ट्रेन टिचर बिना हामीले टिचिङ लर्निङ अप्रोच राम्रो बन्न सक्छ भन्ने अपेक्षा गर्न सक्दैनौँ। टिचिङ लर्निङ राम्रो भएन भने लर्निङ आउटकम्स बेस्ट आउँदैन, अब त्यो कुराहरू छ। अनि मूल्याङ्कनका विधिहरू एकदमै ट्रेडिसनल छ, टिचिङ लर्निङ अप्रोच पनि एकदमै ट्रेडिसनल छ। यो सबै कुरामा एउटा खालको ड्रास्टिक चेन्ज चाहिन्छ अहिले। अब बच्चाहरू भन्नुहोस् न, अहिलेको डिजिटल लर्नर, डिजिटल नेटिभ, अहिले एआईको युगमा बच्चाहरू छ, तर हाम्रो सबै कुराहरू ट्रेडिसनल अप्रोचमा छ, पुरानो कुराहरू छ। हामीलाई अहिले पनि तपाईँको शिक्षा ऐन 2028 राजा महेन्द्रको पालाको शिक्षाको पोलिसीले हामीलाई गभर्न गरिरहेछ। यो त एकदम दुःखलाग्दो कुरा हो है, हो।
परम्परागत ढङ्गबाट नै हामी चलिरहेछौँ।
त्यसकारण यो गतिमा जानलाई त्यो खालको शिक्षा मन्त्री, त्यो खालको डाइनामिजम भएको, त्यो खालको डाइनामिक शिक्षा मन्त्री आउनुपर्छ जसले शिक्षालाई अलि गहिराइमा बुझेको छ। त्यस्तो शिक्षा मन्त्रीको हामीले अपेक्षा गरेका छौँ। अनि मात्रै शिक्षामा एउटा खालको रूपान्तरणको हामीले आशा गर्न सक्छौँ। होइन भने फेरि जुन गतिमा लामो समयसम्म रह्यो त्यही रहन सक्छ। किनभने हामीले बुझेको के हो भने शिक्षाको विकास बिना देश विकासको परिकल्पना गर्न सकिँदैन। पहिलो कुरा त शिक्षामा जति पनि अहिले छोटो समयमा जुन खालको परिवर्तन अरू मुलुकहरूमा डेभलप्ड कन्ट्रीमा देखिया छ, त्यहाँको परिवर्तन भनेको शिक्षाको परिवर्तन हो। शिक्षाको परिवर्तन पछि नै त्यो मुलुक परिवर्तन भएको हो। अहिले हाम्रो मुलुकमा जुन अप्ठ्यारो स्थिति छ, यो पटक पटक मध्यावधि चुनावहरू हुने होइन, 84मा हुने चुनाव अहिले 82मा हुँदैछ, पटक पटक यस्तो हामीले अनुभव गरिरहेछौँ होइन, पटक पटक आन्दोलन गर्नु परिरहेछ, धेरैले शहादत प्राप्त गरिरहेछ। यो लामो समय भइसक्यो, 2007 सालदेखि अहिलेसम्म हेर्नुहोस् न है, हामी 36 सालको आन्दोलन गऱ्यौँ, 46 सालको आन्दोलन गऱ्यौँ, 62 63को आन्दोलन गऱ्यौँ, अनि 10 वर्ष 12 वर्षको हामीले जनयुद्ध गऱ्यौँ। सारा कुरो गर्दा पनि यो मुलुकमा त्यो खालको परिवर्तन देखिँदैन नि। त्यो भने हो, त्यो अपेक्षा पुरा नहुनुको मूल कारण, मूल रुट कज भनेको शिक्षालाई हामीले त्यो हिसाबले प्राथमिकता हो।
जनताका अपेक्षाहरू पुरा हुन सक्दैन, प्राथमिकतामा नराखेको कारण।
जनता शिक्षित भइदिए अब यो स्थिति आउँदैन थियो है। अहिले पनि जस्तो भोटिङ राइट्स त जनतालाई छ नि त, अब त्यो भोट गर्ने तरिकामा कस्तो मान्छेलाई दिने, उहाँहरूका घोषणापत्रका आधारमा उहाँहरूले कुन किसिमले अगाडि बढ्न खोज्नु भएको छ, यो मुलुकलाई कुन किसिमले अगाडि बढाउन खोज्नु भएको छ होइन, उहाँहरूको सोच के हो है, उहाँहरूको पर्सेप्सन के हो यो विषयमा, यो सबै कुराहरूलाई बुझ्ने जनता भइदियो भने अनि सही ठाउँमा भोट हुन्छ र सही प्रतिनिधित्व हुन्छ कि मुलुकको। होइन भने फेरि तपाईँको यो पहिलाको स्थिति दोहोरिन सक्ने सम्भावना छ। त्यसकारण शिक्षालाई पहिलो प्राथमिकताको विषय बन्नुपर्छ र अहिलेका जति पनि अब लिडरहरू हुनुहुन्छ उहाँहरू शिक्षाको विषयमा संवेदनशील बनिदिनुपर्छ।
अहिलेसम्म भएको नेपालमा जुन खालका परिवर्तनहरू भए यो चाहिँ शिक्षालाई प्राथमिकतामा नराख्दाखेरि नै आइपरेका आपत्तिहरू हुन्।
हो, त्यो भन्नुमा अतिशयोक्ति नहोला जस्तो मलाई लाग्छ।
हजुर, यो कुराकानी सँगसँगै हामी अन्तिममा आइसकेका छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा हामी अहिले निर्वाचनको एकदमै माहौल बढिरहेको अवस्था छ हैन। अब हाम्रा उम्मेदवारहरू, विभिन्न पार्टीका उम्मेदवारहरू अहिले जनता समक्ष हुनुहुन्छ, विभिन्न खालका प्रतिबद्धता उहाँहरूले जाहेर गरेको देखिन्छ। अब म त के भन्छु भने जनतालाई राम्रोसँग बुझ्नुहोस् है, यो मुलुकको लागि परिवर्तनका वास्तवमै परिवर्तन ल्याउन सक्ने त्यो खालको कल्चर बोकेको बुझेको प्रतिनिधिलाई तपाईँहरूले छान्नुहोस्। किनभने फेरि पनि हामीले गल्ती गऱ्यौँ भने मलाई लाग्छ नेपाली जनताले गल्ती गर्यो अहिले हामीले सही मान्छेलाई छान्न सकेनौँ भने फेरि 50 वर्ष नेपाली जनताले दुःख पाउने सम्भावना हामीले देखेका छौँ। त्यसकारण अहिले छान्दा है अब फेरि पुनरावृत्ति पुरानै कुरालाई दोहोरिनुभन्दा पनि अब यस्तो प्रतिनिधिले यो मुलुकमा परिवर्तन ल्याउन सक्छ है। अब यङ हुँदैमा पनि त्यो सबै कुराको परिवर्तन नआउनु, उमेरलाई मात्रै प्राथमिकता नदिएर गर्न सक्ने क्षमता भएको होइन अब योग्य त्यस्तो उम्मेदवारलाई चयन गर्नुहोस्।
उमेरलाई मात्र प्राथमिकता नदिउँ।
पहिलो कुरो मैले त्यो अनुरोध गर्छु। दोस्रो कुरो शिक्षाको विषयमा अब आउने प्रतिनिधिहरू जो पनि अब प्रतिनिधि सभामा निर्वाचित भएर आउनुहुन्छ, शिक्षालाई महत्त्व दिनुहोस्। यदि शिक्षालाई त उहाँहरूले महत्त्व दिनुभयो भने यो मुलुक फेरि पनि अप्ठ्यारोमा पर्छ। किनभने पहिला जनता शिक्षित हुनु पर्यो के, शिक्षाको राम्रो विकास गर्न सक्यौँ भने अनि परिवर्तन त जनता शिक्षित भयो भने त परिवर्तन त्यसै आउँछ है। अब त्यो कुरालाई बढी महत्त्व दिनुहोस्। र अरू म अभिभावकजीहरूलाई नयाँ शैक्षिक सत्र आउँदैछ, अब नयाँ शैक्षिक सत्र आउने कुरामा अहिलेको 21st सेन्चुरीको एजुकेसनमा एउटा बालकलाई सबल सक्षम बनाउनुको लागि पेरेन्ट्सको पनि महत्त्वपूर्ण भूमिका छ। त्यसकारण अब स्कुलले मात्रै पनि केही गर्न सक्दैन, अब उहाँहरूले पनि आफ्नो महत्त्वपूर्ण भूमिका, उहाँहरूको पनि कन्ट्रिब्युसन, उहाँहरूको पनि योगदान चाहिन्छ। त्यसमा उहाँहरू अलिक बढी गम्भीर बनिदिनुहोस् र त्यही किसिमले विद्यालय छान्नुहोस् र शिक्षामा पनि नानी बाबुको पढाइमा पनि अलि बढी गम्भीर बनिदिनुहोस्। किनभने तपाईँहरूको सहयोग बिना एउटा बालकलाई सबल बनाउन अब स्कुलको प्रयासले मात्रै सम्भव छैन। किनभने 21st सेन्चुरीको एजुकेसनमा पेरेन्ट्सको इन्भल्भमेन्ट एकदमै आवश्यक छ। त्यसका लागि पनि तपाईँहरू तयार भइदिनुहोस् भनेर म अभिभावकजीलाई पनि अनुरोध गर्छु।
यी यावत कुरामा चाहिँ ध्यान दिन आवश्यक छ।
हजुर,
हजुर, यहाँको महत्त्वपूर्ण समय हाम्रो कार्यक्रमलाई दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यो अवसर प्राइम टेलिभिजनले दिनुभएकोमा यो प्राईम टेलिभिजन परिवारप्रति आभार व्यक्त गर्दछु।
दर्शकवृन्द, आजको प्राइम एजुकेसनमा हामीले कुराकानी गर्यौँ एनपेप्सनका अध्यक्ष सुभाष न्यौपानेसँग। यो कुराकानी सँगसँगै आजको कार्यक्रमको समय सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।